कक्षा 12 को रिजल्ट अब केही दिनमा आउँदैछ। हो साथीहरू, रिजल्ट आउनुभन्दा पहिला तपाईँले यो कुरा एकदम ध्यान दिनुपर्छ। तपाईँले हाम्रो यो एभ्रिथिङ नलेज च्यानलमा तपाईँ जानुहोला है। यहाँ गइसकेपछि तपाईँले भिडियोमा मैले धेरै भिडियोहरू लगाएको छु। सर्ट भिडियोमा हेर्नु भने सर्टमा पनि धेरै लगाएको छु, लाइभमा पनि मैले धेरै लगाएको छु र प्लेलिस्टमा पनि मैले धेरै लगाएको छु र पोस्टमा पनि मैले धेरै लगाएको छु। प्लेलिस्टमा पनि तपाईँले हेर्नु होला, जापान भ्लग, जब भ्याकेन्सीहरू, टियुको ब्याचलरका, कक्षा 10 का, कक्षा 12 को सबै कुराहरू यहाँ छुट्याएर राखेको छु। र तपाईँले त्यहाँ थिच्नु हो भने 12 12 को मात्रै भेट्नुहुन्छ, 10 10 को मात्रै, ब्याचलरको मात्रै यसो पनि भेट्नुहुन्छ। र तपाईँलाई मैले आज भन्न खोजेको चाहिँ पोस्ट भन्नेमा तपाईँ देख्नुभयो भने मैले धेरै कुराहरू पोस्ट गरेको छु है। यो एकदमै महत्त्वपूर्ण छ। यो तपाईँलाई मैले पढेर सुनाउँछु, तपाईँ ध्यानपूर्वक सुन्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ। कक्षा 12 को पुनर्योगको नतिजा अबको केही दिनमा प्रकाशन गरिनेछ। प्रकाशित नतिजा परीक्षार्थीलाई चित्त नबुझेमा सम्बन्धित परीक्षार्थीले अभिभावक तथा विषय विज्ञको उपस्थितिमा आफ्नो उत्तर पुस्तिका हेर्न सक्नेछन्। यसको लागि प्रति विषयहरू 2000 रुपियाँ लाग्छ भनेको छ। र उत्तर पुस्तिका अवलोकन गरेपछि पनि प्राप्ताङ्क अङ्क अझ चित्त बुझेन अथवा बढी आउनुपर्ने हो भन्ने अनुभूति भएमा परीक्षार्थीले उत्तर पुस्तिका पुनः परीक्षण यानि कि रिचेक गराउन सक्नेछन्। यस प्रक्रियामा प्राप्ताङ्कमा 10% फरक आउनुपर्ने छ र सोही अनुसार परीक्षार्थीलाई नयाँ प्राप्ताङ्क प्रदान गरिनेछ। उत्तर पुस्तिका पुनः परीक्षणको लागि पनि प्रति विषयहरू 2000 रुपियाँ लाग्नेछ भनेर भनेको छ। यसरी चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब रिजल्ट आउँदैछ। रिजल्ट आउनुभन्दा पहिला तपाईँले अझ फेरि तपाईँले रिजल्ट चित्त बुझेन भने चाहिँ तपाईँले रिचेक गर्न पाउनुहुन्छ। रिचेक गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि रिचेक गर्नको लागि तपाईँले 2000 रुपियाँ लाग्छ। तपाईँले आफ्नो विज्ञसँग अथवा तपाईँको आफ्नो प्यारेन्ट्ससँग लिएर हेर्न सक्नुहुन्छ। अझ चित्त बुझेन भने कपी फेरि रिचेक गराउन सक्नुहुन्छ भन्ने कुरा गरेको छ है।
पुनः
रिचेक गराउनका लागि पनि फेरि 2000 रुपियाँ लाग्छ भन्ने कुरा गरेको छ पर सब्जेक्ट। यो कुरा बुझ्नुभयो। अब रिजल्ट चाहिँ कहिले आउँछ? मलाई प्राप्त जानकारी अनुसार भदौको 15 गते 16 गतेभित्रमा आइसक्छ भनेको छ। हेरौँ। र 12 को रिजल्ट चाहिँ चेन्ज हुनेहरूको मात्रै आउँछ है। चेन्ज हुनेहरूको मात्रै, यानि कि तपाईँको फेल हुनुभयो र तपाईँले रिटोटल गर्नुभएको थियो भने तपाईँको मार्क्स चेन्ज भएको छ भने तपाईँको रिजल्ट आउँछ, अन्यथा तपाईँको रिजल्ट जतिको त्यति नै हो भने तपाईँको रिजल्ट आउँदैन।
पुनः
यो कुरा बुझ्नु होला। र रिजल्ट चाहिँ एकै लटमा आउने गरी चाहिँ कक्षा 12 को टिमले हामीलाई जानकारी दिएको छ। तपाईँको एकै लटमा आउँछ रिजल्ट है। भनेको मतलब फर्स्ट लट सेकेन्ड लट गरेर आउँदैन, सबैको होल टोटल सबैको आउँछ है। र मैले यो तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ विकास कटोर, मलाई यसमा फलो गर्नु होला र हाम्रो पेज एभ्रिथिङ नलेज तपाईँले देखिरहनु भएको होला।
नमस्ते तपाईँहरूलाई।
अझै तपाईँले फलो गर्नु भएको छ भने फलो गर्नु होला भनेर तपाईँलाई मैले यहाँ देखाएको छु। 12 को रिजल्ट चाहिँ रिजल्ट पब्लिस भइसकेपछि म तपाईँलाई रिजल्ट हेर्ने तरिका पनि सबै कुराहरू सिकाइदिन्छु। र तपाईँलाई मैले भनेको कुरा रिजल्ट चेन्ज हुनेहरूको मात्रै रिजल्ट आउँछ, यो कुरा बुझ्नुहोला। हस्त नमस्ते, बाई। फलो गर्नुहोला, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस्त, thank you so much.